जे देखिराख्नु भएको छ यो ब्यानर यो एमसीसी विरुद्धको हस्ताक्षर हो र यो देशैभरिबाट आएको हस्ताक्षर आज माइतीघर मण्डलामा यो ज्ञानेन्द्र शाहीजीको अभियानले प्रदर्शन गरेको छ र यो सरकारलाई बुझाउने कार्यक्रम रहेको छ। यो कार्यक्रम 2 बजेदेखि सुरु हुने भनिएको भए पनि अहिलेदेखि नै हजारौँ मानिसहरू माइतीघर मण्डलामा चाहिँ भेला भएको हामी देखिरहेका छौँ।
केही समय प्राविधिक गडबडीले अड्किन पुग्यौँ, त्यसका लागि क्षमा प्रार्थी छौँ। म हाम्रा आदरणीय दिदी सुनिता पाखरिनज्यूलाई केही भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु र हाम्रा पत्रकार साथीहरूले यो मास्कको फोटो लिन चाहनु भएको छ भने कृपया सभ्य भएर यहाँ माथि पनि तपाईँहरूलाई केही स्पेस छुट्याइदिएका छौँ। तपाईँहरूको साथ र समर्थन हामीलाई अपरिहार्य छ भन्दै देश बचाउने अभियानमा ऐक्यबद्धताका लागि धन्यवाद सम्पूर्ण राष्ट्रभक्तलाई धन्यवाद ज्ञापन गर्दै म आदरणीय दिदी सुनिता पाखरिनज्यूलाई केही आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ ज्ञानेन्द्र शाहीको एमसीसी विरुद्धको एउटा प्रदर्शन हो र यो हस्ताक्षर अभियानलाई प्रदर्शन गर्ने र यो चाहिँ सरकारलाई बुझाउने कार्यक्रम रहेको छ र कार्यक्रम सुरु हुन लागिराखेको छ र यहाँ हजारौँ मानिसहरूको उपस्थिति भएको हामी देखिरहेका छौँ।
आदरणीय दिदी सुनिता पाखरिन। र यसभन्दा पछाडि म डाक्टर नन्द काफ्लेज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। डाक्टर नन्दन काफ्ले तयारी रहिदिनु होला। अहिलेलाई आदरणीय दिदी सुनिता पाखरिन।
उमेरले पहिला नमस्ते सबैलाई। उमेरले म 4 दशकको वसन्त सँगसँगै आउने क्रममा चाहिँ मेरो यो पहिलो तपाईँहरू सम्पूर्ण यो समुदायमा चाहिँ मेरो आवाज आइरहेको छ। यो मेरो जीवनको पहिलो नै एउटा यो छ। त्यसैले मैले अब के भन्छु के भन्दिनँ भन्न खोजेको कुरा पनि छुट्छ होला भनेर मैले एकदम शुद्ध साधारण मेरो मातृभाषा नेपालीमा मैले लेखेर ल्याएको छु। म यसैलाई नै राम्रोसँग उच्चारण गरेर तपाईँहरू सम्पूर्णलाई सुनाउन चाहन्छु। सुनिदिनु होला, ताली बजाइदिनु होला। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि मेरा सम्पूर्ण यस एमसीसी विधेयक पारित विरुद्धको अभियानमा लाग्नुहुने सम्पूर्ण साथीहरूमा मिडियाकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्ण देश तथा विदेशमा रहनुभएका स्वतन्त्र नेपाली नागरिकहरूमा म यसै एमसीसी विधेयक पारित विरुद्धको एक अभियन्ता सुनिता पाखरिनको तर्फबाट यो मध्याह्नको न्यानो घामसँगै मेरो तर्फबाट पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो देश नेपाल सुन्दर, शान्त अनि विशाल देश, गौतम बुद्धको जन्मस्थल, सीता भ्रिकुटी अनि विभिन्न वीरहरूको देश नेपाल, वीर गोर्खाली भनेर विश्व सामु चिनिने हाम्रो देश, जलस्रोतमा धनी देश, प्रशस्त कृषि योग्य जमिन, बहुमूल्य विभिन्न प्रजातिका वनस्पति भएको देश, बहुमूल्य जडीबुटी पाइने देश, सोन खानी, ग्यास, पेट्रोल, तामा, कोइला अनि बहुमूल्य अहिलेका एकदम मुख्य एजेन्डा युरेनियम पाइने यति धेरै चिजका धनी हाम्रा देश।
यो वरिपरि जुन सेतो कपडा देखिराख्नु भएको छ यो चाहिँ हस्ताक्षर हो एमसीसी विरुद्ध। यहाँ चाहिँ दशौं लाख हस्ताक्षरहरू भएका छन्।
तर विडम्बना, रोजगारको समस्या, स्वास्थ्य सुविधाको समस्या, शिक्षाको अभाव सँगसँगै पढेलेखाका युवाहरू विदेशिनुको बाध्यता यो कसैले गरेको होइन, हाम्रै देशका महानायक गवार यी संविधान सभा भन्ने एउटा चिटिक्क परेको घरभित्र विभिन्न किसिमका एजेन्डाहरूलाई पारित गर्ने गर्दछन्।
यो चाहिँ सरकारलाई बुझाउने यो ज्ञानेन्द्र शाहीको अभियानले तयारी गरिरहेको छ। सयौँ पत्रकारहरूको पनि उपस्थिति यहाँ देख्न सकिन्छ।
तर म यो चिटिक्क परेको घरलाई मेरो व्यक्तिगत बुझाइमा चिडियाखाना भन्न रुचाउँछु। तर ती चिडियाखानामा बस्ने जनावरले त कुरा बुझ्छन्, तर यी 601 सांसद भनाउँदाले कहिले कुरा बुझेनन्। यस्ता यस्ता हरकत गर्छन् कि गवार सांसदहरू आफूले लेखेको सामान्य अक्षरलाई राम्रोसँग उच्चारण गर्न जान्दैनन्। यस्ता सांसदहरू काम छैन, बसेर अब त वृद्ध भत्ता खाए हुन्छ। जसले देशको हित स्वाभिमानलाई कुनै देशको सहयोग गर्नु अनुदानलाई आफ्नो देश हितमा राखेर दिन खोज्छ, खबरदार, यो देश तिम्रो बाउको पुर्ख्यौली सम्पत्ति होइन, तिम्रो आमाले दाइजोमा दिएको यो सम्पत्ति होइन। देश सम्पूर्ण 3 करोड जनताको देश हो। सन्दर्भ 55 अर्ब अमेरिकी अनुदान, अमेरिकाले 55 अर्ब अनुदान दिँदैछ। यो त हाम्रो देशको लागि राम्रै कुरा होला, तर यो अनुदान लिनलाई उसले राखेको शर्तहरू हेर्नुहुन्छ भने यो अनुदान विकासका लागि होइन, विनाशका लागि आएको छ भन्न म ठान्छु। हाम्रो देश भ्रष्टाचारको किराले खोक्रो पारेको बेला फेरि यो 55 अर्बको अमेरिकी अनुदान लिनुहुन्न।